कान्तिपुरले चलाएको काङ्ग्रेस, काङ्ग्रेसले चलाएको गृहमन्त्री, गृहमन्त्रीको चाहिँ नि प्रहरी दियो होला। त आइजिपीले के सोच्नु पर्यो भने म देशको आइजिपी हुँ, मैले काङ्ग्रेसको कुरा सुन्ने, एमालेको कुरा मान्ने या त काङ्ग्रेसका कुरा गर्ने एमालेका कुरा नगर्ने भन्ने होइन। देश र नागरिकको लागि शान्ति सुरक्षा कायम गर्नको लागि बनाइएको आइजिपी। रवि सिद्धिएनन् भने त गगन सिद्धिए।
ए भनेपछि गगन रवि सिद्धियो भने म आफू हाइलाइट हुन्छ भन्नको निम्ति चाहिँ राजनीतिमा सातिर चाल चाहिँ प्रतिशोध चाल चाहिँ गगनले थापेको।
प्रतिशोध साधेको, प्रतिशोध साधेको हो। यो सबै प्रतिशोध गगनको हो, यो प्रतिशोध काङ्ग्रेसको हो। त्यस कारणले रविले न्याय पाउँछन्, अदालतले न्याय दिन्छ, अन्तिम अदालत छ। रविले न्याय पाएर जब आउँछन् नि त्यसपछि 86 अर्ब
हजुर, 86 अर्ब उहाँले त भन्नुभएको छ, जुन हातले मैले अहिले साइन गरेको छु, जुन हातले मैले साइन गरेको छु यही हातले चाहिँ के गर्नेछु, यिनीहरूलाई पनि कारवाही गर्नेछु भन्नुभएको छ उहाँले।
त्यो पैसा नउठन्जेलसम्म हो, त्यो दिन पक्का छ, पक्का छ ए हो।
पक्का छ, भागम भागो यिनीहरूलाई त, यिनीहरू त भाग्ने अवस्था आउँछ भनेको छ।
त्यसैको कारणले रवि खतरामा छन्। रविलाई जसरी पनि बचाउनुपर्छ, सम्पूर्ण
हिरासतभित्र त रविलाई मानसिक टर्चर दिइरहेको छ, प्रेसर बढाइएको छ, अब केही प्रमाण पाइएन, प्रहरी चाहिँ दबावमा परिरहेको अवस्था छ भनेको छ, प्रमाणै फेला परिरहेको छैन।
हो हो त्यो कुरो। त्यसको लागि हजुर प्रहरीले के दियोस् त भने प्रमाण छैन, प्रहरीले जाहिर छोडेर घर जानुपर्छ भोलि, उसका पनि स्वास्नी छोरछोरी छन्,
भनेपछि प्रहरीमाथि पनि कसैले यहाँनिर घुमेत्रो खेलाइरहेको हो।
बाध्यता छ। हो, ऊ त ड्युटीमा बाध्य दोषी करार गर्नुपर्छ, नत्र त सिद्धियो।
उहाँसँग त फाइल छ, उहाँसँग त फाइल छ, मसँग त I have a proof भनिरहनु भएको थियो त उहाँ।
के फाइल हो नि? फाइल त सूर्य थापाको,
संसद भवन भित्रै उहाँले त I have a proof, सरकारी ठगीको प्रुफ मसँग छ यहाँनिर भनेर फाइल देखाइरहनु भएको थियो।
सुन्नुहोस् न, सूर्य थापा छानबिन समितिमा फाइल लिएर आऊ है, तिमीले भेटेका प्रमाण लिएर आऊ भन्दाखेरि लगिदिनु। संसदीय छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा, ए सुन्नुहोस् न, दिएको आधारमा त्यसैलाई कोड गरेर तपाईँलाई म के प्रश्न गराउन चाहन्छु भने कोही पनि नागरिकले संस्थाबाट या त कम्पनीबाट या त कुनैलाई आधार मानेर लोन लिन्छ भने त्यसको आधार र प्रमाण भनेको के हो भन्दा सबैभन्दा पहिला चाहिँ डकुमेन्ट।
प्रतिवेदनले त केही छैन भनेको हो। हजुर हजुर, डकुमेन्ट
डकुमेन्ट त्यहाँ ल्याप्चे लगाइएको छैन, त्यहाँ लोन फर्म गरिएको छैन, केही गरिएको छैन, सहकारीसँग जोडिएन, एउटा अध्याय सकियो।
सक्यो।
अर्को दोस्रो, त्यसलाई प्रतिशोध साध्नको लागि जीबी राई त्यसको पार्टनर भएको कारणले भनेर जीबी राईलाई पार्टनर देखाइराखिएको छ नि।
पार्टनर त जीबी राई त फेरि त्यही संस्थाकै जुन सञ्चालक हो।
म बुझाउँदैछु, जीबी राईलाई चाहिँ पात्र बनाएर जुन दोषी देखाउँदै गरिएको छ नि, जीबी राईका 42 कम्पनी, 42 कम्पनी उनका चाहिँ 10-20 संस्थामा चाहिँ उनको संलग्नता, त्यसका जिम्मेवार अरू संस्थाहरूमा काहीँ उपाध्यक्ष भएर छोडेका छन्, काहीँ उपाध्यक्ष भएर खाएका छन्, काहीँ उपाध्यक्ष भएर चन्दा दिएका छन्, तिनीहरूलाई ल्याउनु पर्दैन।
हजुर भन्नु सर। हजुर, 42 कम्पनी। हजुर,
त्यो मूर्ख जनता भन्दै गर्ने व्यक्ति नै मूर्ख हो। त्यस कारणले मूर्ख हो। 87 अर्बमा 65 करोड आफै हिसाब गरिदिनुहोस् न तपाईँ।
होइन तर जनताहरू किन यति साह्रो लिप्त छन्, अन्धो छन् सर यो?
होइन, यस्तो छ नि, कारण के छ भने काङ्ग्रेस एमाले साङ्गठनिक रूपमा खटाइएका कार्यकर्ता पुगेका हुन् ती गाली गर्नलाई, गाली गर्दै गरेका, बस गाली गरेका हुन्।
हजुर, जो सामाजिक सञ्जालमा तपाईँले भन्नुभएको साइबर सेना टाइपका व्यक्तिहरूले चाहिँ गाली गरेका
अन्यथा यति पनि दिमाग छैन हामीसँग। 87 अर्बलाई 65 करोडमा लिएर गएर 65 करोड खाने नै रवि लामिछाने रहेछ भने पनि 87 अर्ब त होइन नि त। तर 65 अर्ब 65 करोडभित्रको जम्मा कति हो त?
27 करोड
27 करोड। कसको भागमा?
रविको भाग, रविको भाग फेरि गोर्खा मिडिया नेटवर्कको भागमा भनौँ, नेटवर्कको भागमा छ।
खाएकै भए रविको भागमा, गोर्खा नेटवर्कको भागमा छ भनेपछि अरू त होइन नि त।
केपी उप्रेती, ए उप्रेती,
केबी उप्रेती भन्ने चाहिँ अर्का छन्, सहकारी ठग 8 अर्ब चान्चुन ठगेका, तिनलाई ल्याएर थुन्नु पर्यो नि।
हजुर हजुर हजुर। तर उहाँले त के,
ऋषिकेश पोखरेल जस्तालाई ल्याएर थुन्नु पर्यो नि। सहकारी ठगी जस्तो हुँदैन भन्दा त तिनलाई ल्याएर थुन्नु पर्यो। तिनको त प्रमाण कसले बुझाइदिएको हो भने संसदीय छानबिन समितिका सूर्य थापाले बुझाइदिएको हो, हामीले बुझेको होइन, हामीले पत्ता लगाएको होइन।
दर्शकबिन यति बेला हाम्रो माझमा हुनुहुन्छ माधव पराजुली सर, तपाईँलाई मिडियामा स्वागत छ। र सन्चै हुनुहुन्छ तपाईँ?
नमस्कार, धन्यवाद। हजुर ठिक छु।
यो अहिले यो खास गरी तपाईँ रविको पक्षमा धेरै समयदेखि रविको पक्षमा बोल्दै आइरहनु भएको छ।
हजुर हजुर।
उहाँलाई एकपछि एक अहिले त फेरि के पनि आयो भने बाँकेमा पनि, बाँकेतिर पनि बाट नि पक्राउ पुर्जी चाहिँ तयारी भएको छ भनिरहेको अवस्था छ कि उहाँलाई चाहिँ एकजना मात्रै व्यक्ति हो र यो सहकारी ठगीमा नाम मुछिएको व्यक्ति। सर तपाईँले कसरी हेर्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला त अब अहिले जुन पर्सामा चाहिँ उहाँको 4 दिनको म्याद थपेर पर्सामा चाहिँ अहिले त्यहाँ चाहिँ बयान लिने क्रम जारी छ होइन। जुन बाँकेतिर पनि छ है भन्ने सवालमा चाहिँ के भने अब दिनु पर्दैन उजुर, भन्नु पर्दैन यहाँ छ छैन भनेर, किनकि 77 जिल्ला घुमाइदिए भयो। हेर्नुहोस् त, चितवन गयो रविको जनता, पर्सा गयो रविको जनता, रविलाई त झन् फाइदा भइरहेछ। तर अन्यायको कुरा गर्ने हो भने चाहिँ जहाँसम्म रविलाई यो यत्रो जिल्लै पछि घुमाउनु पर्दैन थियो, जिल्लै पछि लगिरहनु पर्दैन थियो, सबै जिल्लाका सम्बन्धित प्रशासनबाट कहाँ कहाँका उजुर छन् सबैलाई कास्की अदालतले कास्की जिल्ला अदालतमा बोलाउँदाखेरि र मगाउँदाखेरि हुन्थ्यो, त्यहीँ बयान लिन सकिन्थ्यो।
सकिन्थ्यो। तर सर यहाँनिर एउटा चाहिँ के भएको छ भने काङ्ग्रेसले चाहिँ रातारात काङ्ग्रेसको दबाबले जुन प्रहरीलाई चाहिँ रातारात दबाब दिएर चाहिँ कुन ठाउँबाट दबाब दियो थाहा छैन, तर रातारात उहाँलाई चाहिँ के गर्यो भने एउटा मानव तस्कर जस्तो, एउटा अपराधी जस्तो तरिकाले चाहिँ खेदिएको अवस्था छ। चाहिँ उहाँलाई रातारात लिएर गएको छ। मदन भण्डारी सेकेन्ड बनाउन खोजेको भनिरहेको कुरा छ नि सर, यसलाई कसरी हेर्नुहुन्छ?
सुन्नुहोस् न, यस्तो हो, सबैभन्दा पहिला कुरो त के भने अस्ति बेलुकाको जुन घटना छ नि, त्यो घटनाले एउटा प्रष्ट रूपमा चाहिँ के भन्न खोजिन्छ र के गर्न खोजिन्छ भने पहिलो कुरो त मानव तस्करको कुरो निक्ल्यो नि। मानव तस्कर गर्नेहरूलाई अहिले पनि सत्तामा चाहिँ नि आलिसान पद दिएर चाहिँ राखिएको छ, जो मानव तस्करलाई छुट छ, यिनी जो निर्दोष भनेर यो अर्थमा यिनी दोषी छैनन् यो अर्थमा भनेर भन्दै गरेको व्यक्ति भनेको के हो त भन्दा सहकारीमा उनको प्रत्यक्ष संलग्न नहुनु, कम्पनीमा चाहिँ उनी आधिकारिक चाहिँ सेयरका चाहिँ ठुला हिस्सेदार नहुनु र सङ्गठन को हिसाबमा, किनकि सहकारी नै खोलेको होइन, कम्पनी नै उनले खोलेको होइन भने सङ्गठन कसरी जोडिन सक्छ त्योसँग भन्ने अवस्थामा उनी निर्दोष अथवा उनीलाई चाहिँ नि अन्याय भयो भनेर चाहिँ बोल्ने एउटा र थाहा पाउने प्रष्ट कुरो छ। र अब यिनलाई राति सुत्न दिएन, यिनलाई चाहिँ म आराम गर्छु, मलाई रेस्ट, मलाई डाक्टरसँग पुर्याइदेऊ, मलाई मेरो आफन्तको कोमा चाहिँ फोन गराइदेऊ, होइन पार्टीलाई फोन गराइदेऊ भन्दाखेरि शुद्ध पनि फोन गरिएन, फोन गर्न दिएन र त्योसम्म अन्याय गरेर चाहिँ नि लगियो। र त्यो लानको लागि चाहिँ माथिको आदेश भन्दै यहाँको आइजिपीले फोन गरेको चाहिँ कुरो प्रत्यक्ष रवि लामिछानेले चाहिँ जो जाँदाखेरि बुझाउनु भएको छ, सुनाउनु भएको छ नि, यो सवालमा चाहिँ सबैभन्दा पहिला त आइजिपीले के सोच्नु पर्यो भने म देशको आइजिपी हुँ, मैले काङ्ग्रेसको कुरा सुन्ने, एमालेको कुरा मान्ने या त काङ्ग्रेसका कुरा गर्ने एमालेका कुरा नगर्ने भन्ने होइन। देश र नागरिकको लागि शान्ति सुरक्षा कायम गर्नको लागि बनाइएको आइजिपी हो, त्यसको लागि दिएको जागिर हो त्यो।
जस्तै शर्मेन्द्र खनालले पनि हिजो मात्र के भन्नुभयो भने यदि म त्यो ठाउँमा भएको भए, उहाँले के भन्नुभयो भने यदि म त्यो ठाउँमा भएको भए उहाँलाई रेस्ट गर्न दिएर बिहानको समयमा बरु हुलदङ्गा त 46 सालमा पनि भएको होइन, तपाईँको 62 सालमा पनि भएको, उहाँकै सापट्टि लिँदाखेरि चाहिँ हल्का टियर ग्यास हानेर होइन लाठी चलाएर लिएर जान सकिन्थ्यो, किनभने उहाँलाई निन्द्रा पनि दिनु पर्थेन,
हजुर हजुर भएको हो, त्यो नै परेन। त्यो जस्तो अहिले उहाँले त टियर ग्यास र लाठी पनि कुरा गर्नुभयो, लानी नै कास्की भन्ने कुरा त थाहा छ त त्यहाँको जनतालाई। बिहान 5 बजे लिएर जाने भनेर चाहिँ नि जुन भनिदिएको भए, नभनिकन बिहान 5 बजे लगेको भए कसले गाली गर्थ्यो, कसले गाली गर्थ्यो?
कसैले केही नै गर्थेनन्, भन्ने थिएनन्, त्यहाँ कसैले गाली गर्ने थिएनन्।
8 बजे लाने भनेर 5 बजे लगाए भए भइहाल्थ्यो नि।
तर यो राजनीतिक प्रतिशोध चाहिँ रविमाथि चाहिँ किन खनियो सर
प्रतिशोध यसो सबैभन्दा पहिला चाहिँ काङ्ग्रेसलाई एकपछि अर्को गर्दै असफल बनाउने काम कसबाट हुन्छ भन्दा रासपाबाट हुन्छ।
राजसभाबाट? किनभने उहाँले ठुल्ठुलो, उहाँको रविको गल्ती नै ठुल्ठुलो फाइल खोल्नु, माछा पक्रिने हो सर।
असन्तुष्ट काङ्ग्रेसहरू जाने ठाउँै रासपा हो। एकदम।
र रविलाई त अहिले ठुल्ठुला नेताहरूले पनि सहायता, जस्तै प्रचण्डले पनि दिनुभएको छ, काङ्ग्रेसका दुईवटा नेताहरूले दिनुभएको छ, जस्तै बाबुराम पनि भेट्न जानुभयो, ज्ञानेन्द्र साईले पनि भेट्न जानुभयो।
हजुर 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 हजुर।
यो चाहिँ के भन्छ नि एउटा कैदीलाई गर्ने व्यवहार, कैदीलाई पनि त्यति गरिँदैन।
सबैभन्दा पहिला त रवि लामिछानेको उजुर पर्या हो, छानबिन अदालतमा हुँदैछ। इन्भेस्टिगेसनको क्रममा रहिरहेका बेलामा उनी दोषी या निर्दोष भनेर अहिले कसैले भनेर औँल्याउनु गलत हो, भन्नै पाइँदैन। रवि दोषी हो भनेर भन्न पाइँदैन, किनकि यो आधार कसैसँग पनि छैन।
तर एमाले
र यो छानबिनपछि जब अदालत गइसकेर अदालतले फैसला गर्छ नि, दोषी हो या दोषी होइन भनेर करार गर्ने अधिकार त्यसलाई मात्र छ, अदालतलाई मात्रै।
जस्तै पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रका पुष्पकमल दाहालले पनि बोल्नुभएको छ, चट्टान बनेर उभिनु भएको छ। नारायण काजी श्रेष्ठ, अर्जुन नरसिंह केसी काङ्ग्रेसीबाट छ, शेखर कोइराला काङ्ग्रेसबाटै हुनुहुन्छ।
हजुर हजुर
उहाँले चाहिँ रवि लामिछानेलाई यो गर्नु भनेको चाहिँ एकदम मानव अधिकार हनन गरिएको हो भनिरहेको छ। तर यहाँनिर के हुन्छ भने जुन मानव अधिकारीहरूले पनि अब त्यहाँ आइजिपीलाई चाहिँ स्पष्टीकरण दिनलाई डाकेको छ, त्यहाँ गइरहेको अवस्था छैन।
हजुर,
यो खास के हो सर यो?
यस्तो हो, सबैभन्दा पहिला कुरो त निम्नी बेलाको बत्ती चकिलो भन्छन् नि।
ए भनेपछि अबको सत्ता काङ्ग्रेसहरू त निभ्न लागेका हुन्।
अब यो सरकार छ नि, यो सरकारको गद्दारीले यो व्यवस्थै जान्छ कि भन्ने पो डर भयो हामीलाई चाहिँ।
हजुर, तर हिजो त मात्रै केपी शर्मा ओलीले के भन्नुभयो भने सामान्य प्रधानमन्त्री अहिलेका केपी शर्मा ओलीले चाहिँ यो देश चलाउनको निम्ति चाहिँ सहकारी ठगीहरू जस्तो चलाउन सकिँदैन भनेर आरोप लगाउनु भएको छ नि। यो त
यस्तो त्यो आरोप लगाउँदै गर्दा एमालेका केबी उप्रेती भन्ने चाहिँ अर्का छन्, सहकारी ठग 8 अर्ब चान्चुन ठगेका, तिनलाई ल्याएर थुन्नु पर्यो नि।
केपी उप्रेती हजुर हजुर हजुर। तर उहाँले त के,
ऋषिकेश पोखरेल जस्तालाई ल्याएर थुन्नु पर्यो नि। सहकारी ठगी जस्तो हुँदैन भन्दा त तिनलाई ल्याएर थुन्नु पर्यो। तिनको त प्रमाण कसले बुझाइदिएको हो भने संसदीय छानबिन समितिका सूर्य थापाले बुझाइदिएको हो। हामीले बुझेको होइन, हामीले पत्ता लगाएको होइन, हामीले खोजेको होइन।
तर सूर्य थापाले त अहिले भनिरहनु भएको छ त उहाँको दोषी नै हो तरिकाले दिइरहनु भएको छ, पहिला त्यही मुखले भनेको हो, कारबाही गर्न पर्दैन भनेर।
उनीहरूले हजुर सुन्नुहोस् न, उहाँले दोषी यस कारणले मान्नुभयो होला जतिखेर चाहिँ केपी ओलीका कुरा रविले मानिदिनु भएन, अन्यथा चाहिँ जुन काम गर्नुभएको छ गलत गर्नुभएको छ। रविलाई दोषी करार गर्न खोज्दैमा रवि दोषी हुनुहुन्न, रवि दोषी होइन।
सर यही कुराले हेर्दाखेरि जुन दिन मध्यरातमा रविलाई चाहिँ एउटा आक्रामक शैलीमा नसाको तालमा चाहिँ प्रहरीहरू गए भनेर आइरहेको छ, त्यो बेला चाहिँ उहाँको रक्तचाप चाहिँ उच्च भएको थियो। अब इमर्जेन्सीमा हस्पिटलमा राख्न पर्ने बेला भनिरहेको थियो, तर त्यहाँ के गरियो भने उहाँलाई न हस्पिटलमा राख्न दिए न आफन्तलाई भेट्न दिने। यो कुन शैलीको देखिन्छ सर यसलाई?
यो त आपराधिक मनोबलको चाहिँ पराकाष्ठा, यो सत्ताको दुरुपयोग, पदीय दुरुपयोग गरेको यो चाहिँ के हो भने जहाँ गर्ने नहुने अमानवीय व्यवहारको पनि पराकाष्ठा भन्छ नि।
के उहाँलाई चाहिँ के? हजुर,
मान्छे एउटा सामान्य चाहिँ इन्भेस्टिगेसनमा बसिरहेको मान्छे, उसलाई चाहिँ जुन अवस्थामा जुन खालको चाहिँ तर्क गरेर चाहिँ उपस्थिति गराएर जुन बदनाम गर्ने काम गरियो र जुन चाहिँ अपमान गर्ने काम गरियो, त्यो ठुलो घोर आपत्तिजनक छ। र चाहिँ यसरी राज्यले चाहिँ नागरिकलाई दमन गर्दै जाने हो भने एउटा भोइस भएको व्यक्तिलाई त त्यस्तो अवस्था छ भने भोइसै नभएको अवस्थाको व्यक्तिलाई के गर्ला?
तर
यसैका लागि ल्याएको हामीले यो व्यवस्था, यो परिवर्तन त हामीले यसको लागि ल्याएको होइन नि। जो राज्यले यस्तो क्रूर दमन गरेर अन्याय गर्नु भनेको त आम नागरिकले सोच्नुपर्छ, आज रवि होइन भोलि तपाईँको पालो आउँछ भनेर।
उहाँले त उहाँलाई जुन किसिमको एउटा व्यवहार गरिरहेको छ यो राज्य सत्ताले गरिरहेको छ, जहाँ गयो नि धज्जा उडाइरहेको अवस्था छ होइन, सहकारी ठगिने गरेको हो यसले भनिरहेको अवस्था छ। तपाईँ बोल्दै आउनुभएको छ, सामाजिक अभियन्ताहरू बोल्दै आउनु भइरहेको छ, तर उहाँलाई मात्रै यो एकदम एकपछि एक एकपछि एक भनेर खेदिरहेको अवस्था छ। एउटा त्यो बुवासोले चाहिँ एउटा त्यो शिकार खेल्न जाँदाखेरि त्यो गिज्याको तरिकाले गिज्याइरहेको अवस्था छ।
यस्तो एउटा कुरो के हो भने सहकारी ठगीको सवालमा सहकारी जुन अवस्थामा चाहिँ नि ठगीको आरोप लगाउँदै गर्दाखेरि यिनी सहकारी सञ्चालक होइनन्, नम्बर 1।
हजुर सर,
यिनी सहकारी सञ्चालकका चाहिँ नि जिम्मेवार पर्सन सेयर सदस्य पनि होइनन् र यिनले सहकारीबाट लोन लिएको पनि छैन। यिनी कसरी सुन्नुहोस् न, त्यसो त हिजो 3 पुस्ते सहित आएको हो नि कान्तिपुरमा, तर 3 पुस्ते मात्र आएको हो कि प्रमाण होइन नि त त्यो।
हस्ताक्षर आयो भन्छ सर, चेकहरू धेरै निक्ल्यो भन्छ उहाँको। कान्तिपुरलाई त्यस्तो गोप्य सूचना कसरी थाहा हुन्छ सर?
यसो नि, कान्तिपुरले चलाएको काङ्ग्रेस, काङ्ग्रेसले चलाएको गृहमन्त्री, गृहमन्त्रीको चाहिँ नि प्रहरी दियो होला,
भनेपछि रवि लामिछानेलाई जति पनि प्रतिशोध गरिएको छ, एक दिन यसको सट्टा चाहिँ यिनीहरूले भोग्नुपर्छ भन्, यिनीहरूको ज्ञान नभएको कि ज्ञानको कम्ती भएको हो?
भोग्नै पर्छ, भोग्नुपर्छ हो। त्यो होइन, मैले अघि नै भनिसकेँ, निम्नी बेलाको बत्ती चकिलो हुन्छ, त्यही भएको।
भनेपछि सर अहिले जुन अहिले पर्साकै कुरा गरौँ, हिजो मात्रै उहाँलाई पर्सामा लिएर गइएको छ, पोखराबाट काठमाडौँ, काठमाडौँबाट पर्सा लिएर गएको छ।
हजुर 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 हजुर
पर्सामा उहाँ जाने साथै पर्सामा त्यस्तो माहौलहरू तातियो होइन, माहौलहरू रविलाई भेट्नको निम्ति मान्छेहरू त्यस्तो आइरहेको छ।
हजुर
होइन। अब भोलिबाट चाहिँ पोखरामा फेरि 26 गतेबाट पोखरामा एकदम बृहत आन्दोलन हुने भन्ने भनिरहेको छ।
हजुर हजुर।
सामाजिक अभियन्तादेखि लिएर ठुल्ठुला हेमराज थापादेखि लिएर सोम थापाहरू सबै जाने भन्ने कुरो गरिएको छ। सर, यसले चाहिँ कस्तो माहौल एउटा सृजना क्रिएट गर्ला?
सबभन्दा पहिला मैले त सबै त्यहाँ उपस्थिति हुनुहुने सम्पूर्ण जानुहुने जो जो जानुहुन्छ उहाँहरूलाई संयम र धैर्य भइदिनुहोस् र आन्दोलन गर्नै पर्छ। अब परिवर्तन नगरी हुँदै हुँदैन, किनकि रवि अन्यायमा परेको कारणले रविको पक्षमा उभिन जरुर छ, तर हिंसात्मक होइन है, सभ्य भएर कम्तीमा पनि शान्तिपूर्ण ढङ्गले अगाडि बढिदिनुहोस् भनेर एउटा आग्रह गर्छु। भने अर्को चाहिँ अन्याय जो गरिँदैछ नि रविमाथि, 87 अर्बको पैसा फिर्ता गर्ने बेलामा काङ्ग्रेस र एमाले कति जानु पर्ला र कुन अवस्था भोग्नु पर्ला, तिनीहरूलाई साङ्गठनिक अपराध लाग्छ कि लाग्दैन, त्यो बेला चाहिँ बल्ल यिनीहरूले आँखा खोल्ने बेला त आउँदैछ, त्यतिखेर देख्छन्।
हजुर हजुर। जस्तै यहाँनिर अस्ति मात्रै गण्डकी छड्केमा पनि कुरा आइरहेको थियो, रबिलाई मात्रै कारबाही गर्ने कि त्यहाँको संस्था जुन जुनले दिए त त्यहाँ ल्याब चिलाउनु पर्ने होला, त्यहाँ अब कुनै पनि सहकारीले त बिना धितो त दिँदैन,
होइन, धितो बिना धितो दियो त्यसो हामीलाई आपत्ति भएन, त्यो संस्थाबाट लोन लिँदाखेरि रविले ल्याप्चेर आएको छ कि छैन त्यो आपत भयो हामीलाई,
तर लोन दिने चाहिँ को हो? त्यो लगेर गएर गर्ने त्यहाँको सदस्यहरू होलान्, त्यहाँको जति पनि अब खडा गरेको छ।
हो त्यसलाई ल्याएर थुन्नुपर्छ पहिला। यस्तो हो, त्यहाँ काङ्ग्रेस र एमाले होला नि, त्यो भएर अहिले छोडिरहेछ,
भनेपछि तपाईँले भन्नुभयो काङ्ग्रेस एमाले भएको कारणले गर्दा रबिलाई मात्रै पात्र दोषी, रवि मात्रै दोषी हुन्, यो देशको भ्रष्टाचारी लुटुवा त्यसपछि आएर सबै कुरा चाहिँ रवि मात्रै हुन् भन्न खोजेको।
उनीहरू बचिरहेछन्। हो 87 अर्ब, हजुर हो, काङ्ग्रेस र एमाले रबिलाई पात्र देखाएर यो 87 अर्बलाई भुस बनाइदिन खोज्दैछ, नागरिकहरूले त्यो बुझेको छैन।
जस्तै अब अस्ति मात्रै आयो जुन टङ्क दाहालले पनि त्यहाँनिर कुरा गर्नुभयो, जस्तै AP1मा पनि लगानी छ जीबी राईको, त्यहाँ खोजिएको छैन होइन।
हजुर हजुर हजुर
जस्तै एनएमसी ब्याङ्क भनेर कुरा गरेको छ होइन, त्यहाँ कुमारी ब्याङ्कहरूको कुरा आएको छ होइन, त्यहाँ पनि जीबी राईको लगानी छ, अनि जीबी राईको श्रीमतीसँगको कारोबारलाई चाहिँ त्यहाँनिर केही गरेको छैन, जीबी राईलाई चाहिँ ल्याउनु पर्ने कुरो गरेकै छैन, मलेसियामा लगेर राखेर सुपुर्दोगी सन्धि नभएको कारणले गर्दा ल्याउन मिलेन, जीबी राईलाई चाहिँ छुनै मिल्दैन भनेर आयो, फेक न्युज फेक इमेलहरू पनि आइरहेको अवस्था छ।
हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर तपाईँले?
सबैभन्दा पहिला त संसदीय छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा, ए सुन्नुहोस् न, दिएको आधारमा त्यसैलाई कोड गरेर तपाईँलाई म के प्रश्न गराउन चाहन्छु भने कोही पनि नागरिकले संस्थाबाट या त कम्पनीबाट या त कुनैलाई आधार मानेर लोन लिन्छ भने त्यसको आधार र प्रमाण भनेको के हो भन्दा सबैभन्दा पहिला चाहिँ
प्रतिवेदनले त केही छैन भनेको हो। हजुर हजुर, डकुमेन्ट
डकुमेन्ट त्यहाँ ल्याप्चे लगाइएको छैन, त्यहाँ लोन फर्म गरिएको छैन, केही गरिएको छैन, सहकारीसँग जोडिएन, एउटा अध्याय सकियो।
सक्यो।
अर्को दोस्रो त्यसलाई प्रतिशोध साध्नको लागि जीबी राई त्यसको पार्टनर भएको कारणले भनेर जीबी राईलाई पार्टनर देखाइराखिएको छ नि।
पार्टनर त जीबी राई त फेरि त्यही संस्थाकै जुन सञ्चालक हो।
म बुझाउँदैछु, जीबी राईलाई चाहिँ पात्र बनाएर जुन दोषी देखाउँदै गरिएको छ नि, जीबी राईका 42 कम्पनी, 42 कम्पनी उनका चाहिँ 10-20 संस्थामा चाहिँ उनको संलग्नता, त्यसका जिम्मेवार अरू संस्थाहरूमा काहीँ उपाध्यक्ष भएर छोडेका छन्, काहीँ उपाध्यक्ष भएर खाएका छन्, काहीँ उपाध्यक्ष भएर चन्दा दिएका छन्, तिनीहरूलाई ल्याउनु पर्दैन, तिनीहरूलाई कारबाहीको दायरा बनाउनु पर्दैन।
हजुर भन्नु सर। हजुर, 42 कम्पनी। हजुर,
किन रबिलाई मात्र बनाइयो त भन्दा यो 87 अर्ब ठगी गर्ने भनेको रवि मात्रै हो, अरू कोही होइन। यसको भागीदार भनेको रवि मात्रै हो, अरू कोही होइन। जनताको पैसा सबै रविले खाएको भनेर चोकिन खोजेको काङ्ग्रेस र एमाले। काङ्ग्रेस र एमाले त्यो 87-86 अर्ब तिर्ने बेलामा बल्ल थाहा पाउँछ।
तर काङ्ग्रेस त तपाईँले भन्नुभयो त्यहाँनिर लगभग 11 कि 13 जना छन्, 13 जना मध्येमा राप्रपाका नि मान्छे रहेछन् त्यहाँ सहकारी ठगीमा, त्यसपछि आएर काङ्ग्रेसका धेरै छन्, त्यसपछि आएर एमालेका धेरै छन्, तर तिनीहरूलाई चाहिँ गरिएन।
हजुर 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 हजुर
यहाँ मानव तस्कर गरेको जुन अब तपाईँले कोशी प्रदेशका एकजना व्यक्ति पनि लीला बल्लभ अधिकारी पनि आउनुभएको छ, उहाँलाई चाहिँ केही पनि गरिएन, जुन उहाँलाई चाहिँ छोडियो, तर रविमाथि चाहिँ प्रतिशोध एउटा साधिएको अवस्था छ भनेर पनि जनताहरूले भनिरहेका छन्।
हजुर। अब यो यस्तो रवि सबैभन्दा मैले भनिहालेँ नि, धनराज गुरुङ, ऋषिकेश पोखरेललाई केही गर्नु नपर्ने हो, कृष्ण नेपालीलाई केही भन्नु नपर्ने, उनीहरूका तिन पुस्ते सबैजनाको त नाम पनि दिएको छैन, दिनु नपर्ने।
हजुर,
तर रवि लामिछानेको चाहिँ जहाँ नाम संलग्न भएकै आधारमा सबै खोज्नुपर्ने, सबैलाई बोलाउनु पर्ने। त यहाँनिर गलत भएको छ, गलत गरिएको छ।
जस्तै सहकारीकै कुरा गर्दाखेरि सर, सहकारीको ऐन अनुसार तपाईँको कुनै पनि ठाउँबाट लोन झिक्न पर्यो भने कि त त्यहाँनिर लगेर लाल पूर्जा राखिन्छ, कि त घरहरू धितो राखिन्छ, त्यसपछि 3 पुस्ते राखिन्छ, त्यसपछि लोन निकाल्दाखेरि चाहिँ साक्षी 2 जना राखिन्छ।
हजुर हजुर,
त्यो कुरा को को साक्षी बसेका छन् त्यो पनि आएको छैन, त्यो डिटेल आएको छैन बाहिर।
छैन। हजुर,
तर यतिकै हावादारीमा चाहिँ अब रवि लामिछानेले चाहिँ 27 करोडका चाहिँ अपचलन गर्यो, अनि 65 करोडमा आएकोमा त्यो 27 करोड चाहिँ जस गोर्खा मिडिया नेटवर्कमा आएको भनेको छ।
65 करोड उसको भाग। हजुर,
अब त्यसमा पनि अब तलब कुन कुनबाट आएको छ, के केबाट आएको छ भनेर कुरा गरिरहेको छ।
सुन्नुहोस् न, यसलाई के भयो यसरी बुझ्नु जरुरी छ। सबैभन्दा कम्पनी चलाउने पात्र कम्पनीको बोस भयो।
बोस
रवि लामिछाने भनेको त्यो कम्पनीको कामदार हो।
कामदार। हजुर,
एउटा कामदारले त्यो कम्पनीको जिम्मेवारी वहन गरेको मात्र हो, त्योभन्दा बाँकी अरू केही उसलाई चासो हुँदैन, उसलाई मतलब पनि हुँदैन। तर यहाँ त के भने प्रतिशोध साध्ने सवालमा सबै कुरो लिएर गएर रवि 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 भनिएको हो, रविलाई दोषिएको मात्र हो।
तर रविलाई त आइरहेको छ नि अहिले पर्सा जाँदाखेरि पनि ठग चाहिँ अब सहकारीको मेन पीडितहरूको ठग होइन, एउटा ठगलाई चाहिँ के गरेको छ, पर्सा लिएर आएका छन्, तर ठगलाई नै मान्छेहरूले जय जयकार गरिरहेका छन्, मूर्ख जनताहरू भनिरहेका छन्। सर, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हो, त्यो मूर्ख जनता भन्दै गर्ने व्यक्ति नै मूर्ख हो। त्यस कारणले मूर्ख हो। 87 अर्बमा 65 करोड आफै हिसाब गरिदिनुहोस् न तपाईँ।
होइन, तर जनताहरू किन यति साह्रो लिप्त छन्, यिनी अन्धो छन् सर यो?
होइन, यस्तो छ नि, कारण के छ भने काङ्ग्रेस एमाले साङ्गठनिक रूपमा खटाइएका कार्यकर्ता पुगेका हुन् ती गाली गर्नलाई, गाली गर्दै गरेका, बस गाली गरेका हुन्।
हजुर, जो सामाजिक सञ्जालमा तपाईँले भन्नुभएको साइबर सेना टाइपका व्यक्तिहरूले चाहिँ गाली गरेका छन्।
अन्यथा यति पनि दिमाग छैन हामीसँग। 87 अर्बलाई 65 करोडमा लिएर गएर 65 करोड खाने नै रवि लामिछाने रहेछ भने पनि 87 अर्ब त होइन नि त। तर 65 अर्ब 65 करोडभित्रको जम्मा कति हो त?
27 करोड
27 करोड। कसको भागमा?
रविको भाग, फेरि गोर्खा मिडिया नेटवर्कको भागमा भनौँ,
खाएकै भए रविको भागमा, गोर्खा नेटवर्कको भागमा छ भनेपछि अरू त होइन नि त।
भागमा छ।
भन्दै गर्दा साङ्गठनिक भनेर जब शब्द निकालियो नि, साङ्गठनिक सहकारीमा 27 जना भएर खोलिएको सहकारी साङ्गठनिक नहुने, सहकारीबाट लोन लिएर गएर चाहिँ नि अपचलन गर्ने साङ्गठनिक नहुने, त्यहाँ उपस्थिति नै नभएको व्यक्ति चाहिँ साङ्गठनिक हुने, त्यो अपराध लाग्ने
हजुर हजुर, जस्तै सहकारी खोल्नको निम्ति कतिजना प्रबन्धकहरू चाहिन्छ सर? चाहिँ
होइन। 27 जना भन्दा माथि भएपछि सहकारीको खोल्न पाइन्छ।
अरे खोल्न पाइन्छ, तर 27 जनाले कारवाही भएन नि त, दिने पनि त कारवाही हो नि त।
बस पहिला त 27 जना भित्रका 11 जनालाई कारवाही गर्नुपर्छ
11 जना कारवाही गर्नु पर्यो, त्यही पनि 5 ठाउँकै गर्नु पर्यो, 5 ठाउँकै गर्नु पर्यो होइन।
पर्यो हो। के कारणले दियो रवि लामिछानेलाई यत्रो पैसा भनेर
त्यही पनि या त कालो धन लुकाउनको निम्ति पनि दिएको अवस्था देखियो भनिरहेका छन् सर।
हो। अब सबैभन्दा पहिला चाहिँ के हो भने कालो धनको सवालमा र यो पैसा चाहिँ गैर जिम्मेवार तर्कले चाहिँ उठाइएको पैसा र यो धन
दिए पनि गैर जिम्मेवारी तरिकाले दिएको छ होइन सर।
इलिगल सम्पत्ति हुन सक्छ,
रवि लामिछाने जस्तो रवि लामिछानेलाई एउटा कुनै पनि सहकारीले 1 लाख रुपियाँ दिनु पर्यो भने त्यसको आय स्रोत के छ होइन, त्यसको जन्मपुन्जा 3 पुस्ते छैन, 3 पुस्ते छ कि छैन, त्यहाँ ल्याप्ची ठोक्न परेको छ, जग्गा रोका गर्नुपर्छ तपाईँको, रोका गरेर ल्याइसकेपछि त्यहाँनिर के भन्छ धितो राखेर दिइन्छ।
त्यसले तिर्न सक्छ कि सक्दैन? हजुर,
त्यहाँनिर त रवि लामिछाने उपस्थित भएका छैनन्, कहिले बुटोलमा ल्याएको बुटोल 11 भनिएको छ होइन, पोखरा ल्याएकोमा पोखराको 14-15 भनिएको छ, यसरी पैसा दिएको छ।
त्यति मात्रै होइन, यो पैसा लगाउँदाखेरि पनि गलत लगाएको देखिया छ, तर लगाएको हो कि पेपर मात्रै बनाएको भन्ने कुरा एउटा आधार छ।
तर लगाउ
कारण के हो भने यदि संस्थासँग आधिकारिक कारोबार गर्ने हो भने संस्थाको आधिकारिक कारोबार गर्दाखेरि तपाईँको यति सजिलोसँग कारोबार गर्न पाइँदैन, तपाईँको लोन फर्म नभरिकन कारोबार सुरु हुँदैन, सदस्य नबनिकन लोन फर्म बन्दैन, लोन फर्म भरेर चाहिँ ऋण समितिमा नगइकन कार्यान्वयन हुँदैन।
हजुर, तर
लोन समितिबाट जब ऋण फारम सञ्चालक समितिमा गएर चाहिँ सदर नगरिन्जेलसम्म लोन दिन मिल्दैन, त्यो पनि निश्चित दिन पाइन्छ। सहकारीले जति जे गर्दाखेरि पनि भयो, त्यो पनि रविले लिएको छैन र होइन भनेर भन्दै गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ दोषी ठहराउनु मिल्छ?
भनेपछि त यहाँ त चोर्न लगाउने र चोर्ने दुइटैले चाहिँ कारवाही हुनपर्छ भन्ने तपाईँहरूको माग होइन सर?
हुनुपर्छ। हो, रवि रहेछन् भने गरोस्, तर जो दोषी छैन भने रविलाई यसरी घुमाएर राख्ने होइन, मिल्दैन।
हो, रविले त्यो दोषी रहेछ भने रविलाई नै कारवाही गरोस् होइन त, सब तपाईँहरूले भनिरहनु भएको छ। तर रविसँगै मुछिएका छन् होइन, र एक्लैले घुमाउनु मिलेन। तर यो चाहिँ राजनीतिक प्रतिशोध देखिरहेको अवस्था छ नि त सर। यो
यो राजनीतिक प्रतिशोध त त्यसै मैले भनिसकेँ, के हो भने रवि लामिछानेले लोन खाएका रहेनछन् भने म राजनीति छोडिदिन्छु भनेको थियो नि गगनले।
असार 14मा त सरकार ढल्यो
राजनीति छोड्नलाई त नैतिकताले दिँदैन, महामन्त्री भइसकेका मान्छे।
तर उहाँको त उहाँलाई 74मै भनेको यदि मेरो अब 10 वर्ष हो मेरो राजनीति, अब 84मा त मेरो उहाँको राजनीति सकिन्छ भनिएको छ।
84मा सकिन्छ भने अहिले सकिने भयो के? रविलाई दोषी करार गर्नुपर्छ, नत्र त सिद्धियो।
उहाँसँग त फाइल छ, उहाँसँग त फाइल छ, मसँग त I have a proof भनिरहनु भएको थियो त।
के फाइल हुनु? file त सूर्य थापाको,
उहाँ संसद भवन भित्रै उहाँले त I have a proof, सरकारी ठगीको प्रुफ मसँग छ यहाँनिर भनेर फाइल देखाइरहनु भएको थियो।
सुन्नुहोस् न, सूर्य थापा छानबिन समितिमा फाइल लिएर आऊ है, तिमीले भेटेका प्रमाण लिएर आऊ भन्दाखेरि लगिदिनु भएन रे त।
भनेपछि एउटा आफूलाई एउटा पुरै विज्ञ बनाउनको निम्ति, आफूलाई ठुलो बनाउनको निम्ति यो गरेको प्रोपोगन्डा हो यो।
प्रोपगन्डा रह्यो कुरो के भने रवि सिद्धिएनन् भने त गगन सिद्धि।
ए भनेपछि गगन रवि सिद्धियो भने म आफू हाइलाइट हुन्छ भन्नको निम्ति चाहिँ राजनीतिमा सातिर चाल चाहिँ, प्रतिशोध चाल चाहिँ गगनले थापेको।
प्रतिशोध साधेको हो। यो सबै प्रतिशोध गगनको हो, यो प्रतिशोध काङ्ग्रेसको हो। त्यस कारणले रविले न्याय पाउँछन्, अदालतले न्याय दिन्छ, अन्तिम अदालत छ। रविले न्याय पाएर जब आउँछन् नि त्यसपछि 86 अर्ब
हजुर, 86 अर्ब उहाँले त भन्नुभएको छ, जुन हातले मैले अहिले साइन गरेको छु, जुन हातले मैले साइन गरेको छु यही हातले चाहिँ के गर्नेछु, यिनीहरूलाई पनि कारवाही गर्नेछु भन्नुभएको छ उहाँले।
त्यो पैसा नउठन्जेलसम्म हो, त्यो दिन पक्का छ, पक्का छ।
पक्का छ, भागम भागो यिनीहरूलाई चाहिँ, यिनीहरू त भाग्ने अवस्था आउँछ भनिरहेको छन्।
ए हो, त्यसैको कारणले रवि खतरामा छन्।
र
रविलाई जसरी पनि बचाउनुपर्छ, सम्पूर्ण
हिरासतभित्र त रबिलाई मानसिक टर्चर दिइरहेको छ, प्रेसर बढाइएको छ, अब केही प्रमाण पाइएन, प्रहरी चाहिँ दबावमा परिरहेको अवस्था छ भनिरहेको छ, प्रमाणै फेला परेको छैन।
हो हो त्यो कुरो, त्यसको लागि हजुर प्रहरीले के दियोस् त भने प्रमाण छैन, प्रहरीले जाहिर छोडेर घर जानुपर्छ भोलि, उसका पनि स्वास्नी छोरछोरी छन्,
भनेपछि प्रहरीमाथि पनि कसैले यहाँनिर घुङ्गेत्रो खेलाइरहेको हो।
बाध्यता छ। हो, ऊ त ड्युटीमा बाध्य परिस्थितिमा छ। अन्यथा हिजो सुन्नुहोस् न, यसो हिजो हजुर
भनेपछि प्रहरी प्रशासन एउटा देशको एउटा अङ्ग भन्ने भन्छ, पब्लिकको अङ्ग भन्छ। जस्तै आर्मीलाई सिमानाको रक्षा गर्न, देशको रक्षा गर्ने भनिएको छ भने पब्लिकको सुरक्षा दिनको निम्ति प्रहरी बनिएको छ। प्रहरीलाई पनि यहाँनिर के भन्छ,
बनेको यहाँ त आउसे उही सुरक्षित हुने भएन के त्यही प्रहरी नै।
प्रहरीले मान भने राजनीति चलिरहेको छ अहिले।
त्यसरी बुझ्नुहुन्न तपाईँ। हिजो रवि लामिछानेको काहीँनिर आधार प्रमाण केही छैन, निर्दोष भनेर चाहिँ बोल्दै गर्ने बसन्त कुँवर राति 6 चोटि चाहिँ फोन गरेर तुरुन्त लैजान्छस् कि म अर्को गाडी पठाउँ भन्छन् भने
कसको दबावमा भयो त सर यो?
को काङ्ग्रेस र गृहमन्त्रीको, अरू कसको हुन्छ?
खोलिदिनुहोस् आज, कसको दबावमा हो? गृहमन्त्रीको सिधै रमेश लेखकले सिधै कल गरेको।
अरू कोसँग होइन। रमेश लेखकको दबाब नभए
हुन त गृहमन्त्रीले त के त उहाँको गृहमन्त्रीको उहाँको सचिवालय गर्नु पर्यो, सचिवालयसँग त त्यो अथोरिटी हुँदैन होला
हुँदैन होइन।
सिधै देख्दाखेरि।
त्यो निर्देशन दिने भन्ने नै गृह प्रशासन हो।
भनेपछि त के गृह अहिले यस्तो माग आइरहेको छ कि मानव अधिकार जुन हनन भएको भन्ने कुरा गरेको छ, बीबीसीले पनि लेखिएको छ। अब यहाँनिर ठुल्ठुला बाह्र भाइहरूले लेखेका छैनन् होइन, नयाँ पत्रिकाले अलिकति लेखेको छ।
हजुर, यहाँकोले किन लेख्छन् सुन्नुहोस् न, यहाँकोले लेख्दैनन्। किन लेख्दैनन् भने रविले यहाँकोलाई 12 भाइलाई जसरी कोड गरेको थियो नि त्यस कारणले लेख्दैनन्।
हजुर
र हेर्नुहोस्, इन्डियाका हरेक न्युजमा पाउनुहुन्छ तपाईँ।
पाउँछ, बीबीसीले लेखिसक्यो,
हो, बीबीसीले चाहिँ नि अन्याय भयो भनेर चाहिँ बोलिसक्यो, लेखिसक्यो। त्यति मात्रै होइन, दलहरू सबै गइसके, सबै एक भइसके कि अन्याय भयो भनेर।
ठुल्ठुला दलहरूले लेखिसके, माओवादीले लेखिसक्यो, तेस्रो दल ठुलो काङ्ग्रेसका पहिलो काङ्ग्रेसका दुईटा व्यक्तिले लेखिसके।
हो, बस भन्ने बित्तिकै के हो भने रवि अन्यायमा छन्, रविलाई अन्याय गरिएको छ, त्यस कारणले यो गर्नु हुँदैन र यस्तो यो अन्याय गर्नुको पराकाष्ठ भोलि भोग्नुपर्ने त यिनीहरूले नै हो नि त,
भनेपछि रविले जे भनेका छन् त्यो कुरा पुरा हुन्छ सर।
पुरा हुन्छ।
यही हातले चाहिँ म यिनीहरूलाई कारवाही गर्ने छैन, म यिनीहरूलाई छोड्ने छैन, मेरो हातबाट यिनीहरूको अन्त्य निश्चित छ भनेको यही हो सर।
सुन्नुहोस्, हो, एउटा कुरो के हो भने र सुन्नुहोस् न, रविको उमेर सकिया छैन नि, रविको उमेर सकिया छैन कि, भर्खरको फुच्चे हो, होइन, मैले भन्दा भर्खरको फुच्चे नि, 80 85 87 होइन नि त रविको उमेर।
हजुर छैन, उहाँ त भर्खरको 38, 40, 42 वर्षको भन्नु होला, भर्खरको फुच्चे भनौँ न, होइन।
त्यस कारणले रविकै हातबाट सम्भव छ।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।